साथीहरू स्वागत छ नेक्स्ट अपडेटमा। आज नोभेम्बर 23 आइतबार, साताको पहिलो कारोबार है त। र हिजो स्थगित भयो आन्दोलन, आज बढ्यो देख्नुभयो। त्यसैले मैले तपाईँलाई भन्थेँ आन्दोलनले गर्दा चाहिँ अन्यलता क्रिएट गर्छ र अन्यलता भयो भने सेयर बजार बढ्दैन। मैले तपाईँलाई एक दुई सायद 2-3 हप्तादेखि भनिरहेको छु यही कुरा है। र आन्दोलनको आउटकम आएपछि मात्रै मार्केट बढ्छ भन्दैन। सो मार्केट बढ्छ, एउटा स्विङ देख्नुहुन्छ तपाईँले है। र यो स्विङ तपाईँले त्यही पुस फर्स्ट सेकेन्ड विकसम्म जान सक्छ, ओके स्विङ। र त्यसपछि फेरि प्रेसर पर्छ मार्केटलाई। सो मार्केट आज भोलि फेरि कन्फर्म हुन्छ कि अब यो भोल्युमलाई क्रस गर्नुपर्छ। भोलि सायद मलाई लाग्छ यो भोल्युम क्रस हुन्छ। यो 6.2 अरब आएको छ नि, यो भोल्युमलाई क्रस गर्नुपर्छ है। कन्फर्मेसन चाहिँ भोलिको ट्रान्जेक्सनबाट थाहा हुन्छ। भोलि आजको जुन कहाँ जहाँ क्लोज भएको छ, आज कहाँ क्लोज भएको, आजको क्लोजभन्दा माथि क्लोज हुनुपर्छ र भोल्युम के हुनुपर्छ, आजको भन्दा धेरै आउनुपर्छ अनि कन्फर्मेसन हुन्छ। फर इक्जाम्पल अस्तिको हप्ता बिहिबारभन्दा माथि क्लोज भएको छ क्यान्डल, भोल्युम पनि हेर्नु त क्लोज भएको छ। सो यसले के इन्डिकेट गर्छ भने मार्केट माथि जाने। सो भोलि पनि त्यही हुनुपर्छ, ओके। र म तपाईँलाई आज मलाई हेर्नुहोस्, मैले पनि स्टक किनेको छु, मैले पनि आज किनेको छु स्टक है। एसएचएलले फेरि एसएचएलले किने भन्नुहुन्छ सबजनाले, मैले एसएचएलले उठाएको छु फेरि है। र आज अलिक मलाई चाहिँ घाटा लाग्यो, आन्दोलन भएको अलिक डिस्काउन्टेड रेटमा आउँथ्यो प्राइस। आज मैले 288मा उठाएको छु 5000 किता। सो मलाई आज 40,000 रुपियाँ घाटा लागेको छ है। सो अनि मलाई मेनको सबैजनाले मेनको चाहिँ भन्दै हुन्थ्यो क्या, माउन्टेन एनर्जीको चाहिँ गरिदिनु भन्नुभएको थियो क्या एनालाइसिस। र माउन्टेन एनर्जीमा एउटा केही छ क्या है, त्यो पनि भनिदिन्छु म। र माउन्टेन एनर्जी मैले नभन्नु कारण के हो, माउन्टेन एनर्जी मसँग पनि छ क्या, फेरि आफ्नै सेयरको प्रचार गरौँ भनेर भन्छन् मान्छेहरूले। त्यसैले चाहिँ म आफ्नो सेयरको चाहिँ एभोइड गर्न चाहन्छु क्या है। सो माउन्टेन एनर्जीमा छ केही छ भने तपाईँले हेर्नु, तपाईँ माउन्टेन एनर्जीको मैले पहिले पनि भनेको कुनै पनि तपाईँलाई रिपोर्ट हेर्नु छ भने प्लिज यहाँ आउनु होला। माउन्टेन कुनै एनर्जी यो नेपाल स्टकमा आउनु, यहाँ लेख्नु अनि सर्च गर्नु अनि फाइनेन्सियलमा क्लिक गर्नु अनि यो आँखामा क्लिक गर्नु। यहाँ देख्नु मेरो कहाँ छ कर्सर, क्लिक गर्नुभयो भने यो फाइल खुल्छ। अब हेर्नु यहाँ आएर हेर्नुभयो भने ल हेर्नु, अहिले चाहिँ यो एनइईमा छ नि, यो विद्युत प्राधिकरणले चाहिँ 29 करोडको चाहिँ पेमेन्ट गरेको छ, भन्नुभयो 29 करोडको पेमेन्ट गरेको। यो चाहिँ इन्सुरेन्स क्लेमको है, समथिङ केही क्लेमको छ त्यो है त। र अझै 77 करोड चाहिँ आउने बाँकी छ, यो पनि आउने प्रोसेसमा छ। सो चाँडै नै आउँछ भन्नुभयो, चाँडै आउने प्रोसेसमा छ। अब यो 77 करोड आएपछि फेरि यो धेरै नै माथि अब धेरै प्रफिट देखिन्छ होइन। सो त्यही कुरा हो भन्नुभयो। सो अहिलेसम्म चाहिँ 29 करोड चाहिँ आएको देखिन्छ, यो बाँकी चाहिँ यो पेमेन्ट गर्न बाँकी छ है। सो माउन्टेन एनर्जीको लङ टर्म अब त्यो पनि भन्दैछु म एकछिनमा। र जस्तै अब आज चाहिँ हेर्नु सागरको, अब जस्तै मैले तपाईँलाई भनेको थिएँ नि सागर डिस्टिलरीको है, मसँग छ नि त। अनि आज कति कारोबार भएछ भने तपाईँले प्रत्येक दिन चेक, तपाईँलाई आइपिओ परेको छैन कुनै पनि स्टक, जस्तै मलाई त्यो बन्दीपुर छैन, झापा पनि छैन होइन, म हेर्दिनँ, मलाई जुन छ त्यही हेर्छु। अब जस्तै आज कति 127 जनाले बेचेको रहेछ आज है, 127 जनाले बेचेको रहेछ, 1270 जनाको 1270 किता कारोबार भएको छ। र यसले सेलिङ आउँदैन, यस्तो सेलिङ आउँदैन। र अनि आज जम्मा टोटल हेर्नुभयो भने यो 64 थियो भने आज 96 को छ, 1700। सो स्टिल सेलिङ आउँदैन भनेपछि 10,000 मिनिमम हुने भयो। भोलि सेलिङ आउँदैन है, 10,000 मिनिमम हुने भयो। सो मैले त्यही 10,000देखि 15,000को बिचमा मैले गरेको छु होइन। यसको सेलिङ पोइन्ट भनेको 10,000देखि 15,000को बिचमा आउँछ जस्तो मलाई लाग्छ है। अब भोलि पनि बेच्दिनँ, अब पर्सिको भोलिको कारोबार हेरेर थाहा हुन्छ क्या। सो भोलि बेच्नु पर्दैन यो कारोबारले है। र अर्को माउन्टेन एनर्जी पनि गरिदिइहालौँ ल एनालाइसिस। अब माउन्टेन एनर्जी अघि हेरिहालेको थिएँ। सो माउन्टेन एनर्जी आज चाहिँ सेलिङ देखिन्छ है, सेलिङ देखिन्छ आज, किनभने हेर्नु अप्पर विक बनेको छ, भोल्युम पनि आएको छ, सेलिङ चाहिँ छ। किन सेलिङ छ भने हेर्नु त यसले कहाँ टच गरेको छ हेर्नुहोस्। जहिले पनि मैले जहिले प्रायः तपाईँलाई भन्थेँ, जहाँ पहिले सेलिङ आएको छ नि त्यहाँ रियाक्सन देखाउँछ देखाउँछ देखाउँछ, प्रायः स्टकले देखाएकै हुन्छ। हेर्नु त योभन्दा अगाडि सेलिङ आएको जोन यहाँ छ हेर्नु त, योभन्दा अगाडि हेर्नु त सेलिङ जोन यहाँ छ हेर्नु त, योभन्दा माथि के छ हेर्नु त सेलिङ आएको छ योभन्दा अगाडि। सो त्यही टच गरेर फर्केको छ, अहिले पनि त्यही टच गरेर फर्केको छ। जहिले रियाक्ट गर्छ क्या मार्केटले चाहिँ रियाक्ट गर्छ, जहाँ सेलिङ आएको छ पहिले पोइन्टमा त्यो पोइन्टमा रियाक्सन गरेर देखाउँछ होइन त, देखाउँछ प्रायः देखाउँछ। अब 100% हुने होइन, कुनै कुनै स्टक सिधै अगाडि बढ्छ, जस्तै बिपिसिएल सिधै अगाडि बढेको बढेको गर्छ नि है। सो कुनै कुनै स्टक बढ्छ, सबैमा त्यो हुन्छ भन्ने हुँदैन फेरि है।
जोनमा चाहिँ अपरेटर लागेको हुन्छ त्यसमा फेरि उडाउँछ फेरि ओभरटेकले होइन। तर प्रायः चाहिँ अरू स्टकमा चाहिँ देखिन्छ क्या, सेलिङ चाहिँ आएको देखिन्छ। सो तपाईँहरूले सेलिङ जोनमा आउनुहुन्छ। अब यो लङ टर्मको लागि भन्नुहुन्छ भने मेरो लागि त बेस्ट छ। लङ टर्मको लागि त म त 3 वर्षको लागि होल्ड गर्दैछु म त है, मलाई त मतलबै छैन मार्केट घटोस् कि बढोस् कि मतलब छैन, मैले हेरेको पनि छुइनँ, अहिले भर्खर तपाईँले देख्दैछु होइन। मेरो 580को प्राइस हो है, मैले बेच्दिनँ अहिले, 100 रुपियाँ आयो भने म बेच्दिनँ अहिले त म है। मेरो होल्ड हो, 3 वर्षको लागि होल्ड हो, यो घटेर आओस् 500मा मतलब छैन होइन। प्राइस एडजस्टमेन्ट हुन्छ, 500मै आउँछ होला सायद, मतलब छैन, किनभने कम्पाउन्डिङ हुँदै जान्छ मेरो पैसा। ओके, सो लङ टर्मको लागि बेस्ट छ। अब एक दुई मजाको यहाँ हेरौँ, माउन्टेन लाइस भयो, एसपिसीको हेरौँ ल। सो आज सबैमा भोल्युम आएको छ, हेर्नु न, सबैमा भोल्युम आएको देखिन्छ आज है, सबैमा भोल्युम आएको छ र हेर्नु त राम्रोसँग मुभमेन्ट आएको छ, अलिकति विक चाहिँ बनेको देखिन्छ, अलिकति सेलिङ आएको छ, तर माथिको अप्पर विकभन्दा क्यान्डलको बडी ठुलो छ, सो खाइदिएको छ है। सो माथि जाने सङ्केत गर्छ, सबै नै माथि जान्छ होइन, फेरि डबल प्याटर्न बनाएको जस्तो पनि देखिन्छ, डबल प्याटर्न बनाएको जस्तो पनि देखिन्छ यसले हो। सो माथि जाने सङ्केत चाहिँ गरेको छ है। र यसको सेलिङ जोन तपाईँले खोज्दै हुनुहुन्छ, यसको सेलिङ जोनै खोजेको होला तपाईँले होइन। सो यसपछिको सेलिङ जोन चाहिँ अब यसको सेलिङ जोन हेर्न चाहिँ यहाँबाट देखिएन, अब तपाईँले के विकलीमा जानुपर्छ यसको सेलिङ जोन हेर्नलाई कहाँ छ भनेर यसरी हेर्नु है त। सो हेर्नु, अब देखेँ मैले सेलिङ जोन यसको। अब सेलिङ जोन कहाँ छ भने यसको जेनजीको आन्दोलन पछिको आएको जोन भने त हेर्नु, यो जोन हेर्नलाई याद गर्नु, यो जोन हेर्नु त, यो जोनलाई हो। तर यो जोनभन्दा माथि नै जान्छ फेरि मार्केटले। अब मार्केट पोजिटिभ छ नि त होइन, सेन्टिमेन्ट पोजिटिभ छ, एउटा स्विङ आउँछ नि। सो तपाईँले चाहिँ माथि जान्छ यो है, यो माथि जान्छ, यो 515लाई पनि ब्रेक गर्छ, बुझ्नुभयो? 515 भयो सेलिङ आउने जोन। सो मेबी रियाक्ट पनि गर्न सक्छ होइन यो जोनमा, जे होस् यो जोनमा सेलिङ छ, तर यो जोनलाई पनि पचाएर माथि नै जानुपर्ने हो, मेरो चाहिँ धारणा त्यो देख्छु मैले चाहिँ है। सो एउटा स्विङमा मैले देख्ने सेलिङ चाहिँ लगभग अहिले तत्काल चाहिँ 570सम्म चाहिँ म पोजिटिभ छु, म 570सम्म I'm positive. टिटिएलको यसको भविष्य के छ? टिटिएल यो त भर्खर आएको आइपिओ होइन। सो यसको लागि डेमा गएर एकचोटि टिटिएल कहाँसम्म जान्छ। सो तपाईँले किन्नु भएको छ भने टिटिएल होइन, अब किन्नुपर्ने जोन पनि देखिसकेको छ होइन, यही जोनमा तपाईँले किन्नुपर्ने हो, किनभने यो हेर्नु त, यो एकचोटि यहाँ ठोक्यो, फेरि माथि गयो ठोक्यो, फेरि तल आएर ठोक्यो, फेरि माथि गयो, फेरि योभन्दा यसकै जोनमा छ। सो तपाईँले किन्नुपर्ने जोन भनेको समवेयर यो डिमान्ड जोनमा किन्नुपर्ने हो। सो भनेको 670देखि 700को बिचमा तपाईँले किन्नुपर्ने हो होइन। So first zone selling zone भनेको यही जोनमा छ सेलिङ, हेर्नु त, यो जहाँ जेनजीको आन्दोलनपछि आएको जोन हेर्नु त, यो जेनजीको आन्दोलन भयो नि, यो जोनमा त्यो चाहिँ यहाँ सेलिङ आएको छ नि, सो सेलिङ छ। सो तपाईँले चाहिँ यो जोनभन्दा माथि गएर बस्न थाल्यो भने माथि जान्छ, माथि जाने चान्स छ धेरै है। र नेक्स्ट सेलिङ आउने जोन भनेको चाहिँ 890 हो अब यसको है, नेक्स्ट सेलिङ जोन। र अर्को चाहिँ के छ, अप्पर कहाँसम्म पुग्छ इपिएस त, अप्परको हेरौँ ल, अप्परको हेरौँ, अप्पर चाहिँ यहाँ थुप्रै छ, अप्पर तामाकोसी नै होला तपाईँले भनेको। सो अप्परको हेरौँ ल, अप्परको के छ स्थिति, अप्पर तामाकोसी भन्ने होइन, अप्पर तामाकोसी अब यही होला, अप्पर तामाकोसी उहाँले भनेको यही होला। फाइनेन्सियलमा जाउँ, खै कुन हो तपाईँले भनेको यार अप्पर, कुन अप्पर कहाँ अप्पर त अप्पर, कुन अप्पर हेर भएन है, कुन अप्पर हो तपाईँको यहाँ देखिएन त, खै फाइनेन्सियल रिपोर्टमा छैन त, कहाँबाट देख्नुभयो तपाईँले इपिएस 31को, इपिएस 31 लेख्नुभएको छ, कहाँ छ इपिएस 31, छैन त। एनएफएस डाउन टेनमा गएको भनेर सोध्दै हुनुहुन्छ होला होइन, एनएफएस डाउन टेनमा गएको हो, एनएफएस त पहिल्यै डाउन टेनमा गएको हो, खेलाडीले छोडेपछि, त्यही पनि हेरौँ ल। सो एनएफएसको अब किन्ने जोन भनेको यही हो साथी हो, तपाईँले किन्ने पनि जोन यही हो, भनेको 6, 900, 600, 600को जोनतिर हो यसको बाइङ जोन देखिन्छ, 600तिर बाइङ जोन देखिन्छ। र सप्लाई जोन भनेको चाहिँ यहाँ छ, सप्लाई जोन भनेको चाहिँ यो जोनमा छ सप्लाई, यो भनेको 800 कटेपछि सप्लाई छ यसको। सो यो स्विङ भनेको तपाईँले यही पाउनुहुन्छ 600देखि 800को बिचमा। अब तपाईँले नएक्सपेक्ट नगर्नु कि तपाईँले पुरै बुल रन, बुल आउँदैन अहिले, मलाई जस्तो लाग्छ बुल आउँदैन अहिले है, किनभने देशको स्थिति अझै तर के छ कन्फ्युजनमा छ कि स्टेट नेपालको कन्फ्युजनमा छ है। यो कन्फ्युजन के छ भने नि राजनीति, अब जुन दिन सबजना पार्टीहरू चुनावको माहौलमा जान्छ नि, त्यसले पनि एउटा पोजिटिभ क्रिएट गर्छ र त्यसले चाहिँ एउटा मुभ निकाल्छ, त्यसले पनि एउटा सानो मुभ चाहिँ आउँछ फेरि, त्यो त्यहाँ पनि मुभ आउँछ होइन। तर अहिले चाहिँ अब कुनै पार्टी अब कोही कसले के भन्छ, कहाँ आन्दोलन छ, घरि के जलाइदिएको हुन्छ। सो मलाई लाग्छ अहिले तत्काल चाहिँ यही सानो मुभ देख्नुहुन्छ तपाईँले है त, एक महिना मुभ देख्नुहुन्छ। एलआइसिएनको हेरिदिनु भने एलआइसिएन के छ? अब एलआइसिएनको हेर्नुभयो भने विकलीमा हेऱ्यो भने अब यसको माथि जान्छ, आज राम्रो क्यान्डल बनेको छ है, राम्रो भोल्युम छ, राम्रो क्यान्डल छ, राम्रो भोल्युम छ डेमा। अब तपाईँ सेलिङ जोन भनेको हेर्दै हुन्छ भने हेर्नु त, जेनजीको आन्दोलन पछिको आएको सेलिङ जोनमा टेकेर गएको छ। हेर्नु त यो, हेर्नु त यो जोनलाई जेनजीको जोन हेर्नु, यो जो आन्दोलन छ नि यहाँ, यो जोनमा टेकेर माथि गएको जस्तो माथि जान्छ यो है। र पहिलो सेलिङ आउने जोन भनेको चाहिँ म देख्छु यो जोनमा सेलिङ आउँछ, यो भनेको 900, समवेयर 900को जोनमा सेलिङ आउने देखिन्छ है, समवेयर 960तिर सेलिङ आउने देखिन्छ। ओके, र अर्को सर म के भन्नु बुझिनँ, ल मैले यता छोडेँ, अब यताबाट लिन्छु ल कमेन्ट। पिएचसिएल हेरिदिनु न भनेको, पिएचसिएल हेरिदिनु न भन्नुभएको छ। सो पिएचसिएलमा आज हेर्नु त ह्युज एउटा भोल्युम आएको छ, किन आयो भनेर सायद यसको लकिङ खुलेको त हो, सायद लकिङ खुलेको होला पिएचसिएलको, आज ह्युज भोल्युम आएको छ, केही न केही त होला नि। सो यस I think यसको लकिङ खुलेको छ आज। सो लकिङ खुलेपछि आएको। सो अब किन बेच्नु भएन पहिले तपाईँले, लकिङ खुलेको झर्छ यो। यसको फाइनेन्सियल हेरौँ त। सो फाइनेन्सियल हेर्दाखेरि ठिकठाकै रहेछ। सो यसको कहाँसम्म झर्छ भने नि यो फाइनेन्सियल ठिकै रहेछ, ठिकठाकै छ। सो यो झर्ने भने कति छ, 290 रेडीकै आसपासमा झर्छ। 290 भनेपछि कतिमा छ अहिले, 290मा छ होइन, 200 त्यही ठिकै प्राइसमा छ। 290 भनेपछि त्यही 250, 250देखि 290को रेन्जमातिर आउन सक्छ यो है। यसको लकिङ खुले जस्तो देखिन्छ आज। इपिएचएल के छ, इएसपिएलको टार्गेट कति राख्ने, इएसपिएलको T1 T2 भनिदिन्छु ल, किनभने अब T2सम्म जान्छ। सो यसको टार्गेट हेर्नुभयो भने यहाँसम्म जान्छ, यो भनेको 640सम्म जान्छ, 640, 640सम्म जान्छ है। यो T2 हो नि, फेरि T2 यो स्विङको टप भन्दा चाहिँ मैले एउटा स्विङ आउँछ भने नि यहाँसम्म जान सक्छ भनेको स्विङ, तर यसको चाहिँ एउटा टटकारो यहाँ छ फेरि है। यो भनेको कतिमा छ, 540मा छ। किनभने नि यहाँ पहिले सपोर्टको काम गरेको थियो हो, अनि यो ब्रेक भएर तल आयो। अब यहाँ के हुन्छ, यहाँ आउने बित्तिकै सप्लाई आउँछ, बुझ्नुभयो। सो 540तिर सप्लाई छ यसको। पिएमएसपी लङ टर्म, पिएमएसपी लङ टर्मको लागि किन होल्ड गर्नु, पिएमएसपीले तपाईँलाई केही दिन्छ हेर्नुहोस्। मेरो स्ट्राटेजी के हुन्छ भने तपाईँलाई 10% भन्दा कुनै कम्पनीले पिएमएसपीले हेर्नु ल, कुनै कम्पनीले तपाईँ 10% भन्दा माथि बोनस सेयर दिन्छ भने लङ टर्मको लागि होल्ड गर्नुहोस्, अनि कम्पाउन्डिङ हुन्छ तपाईँको होइन। तर यसले चाहिँ के दिन्छ र केही पनि दिँदैन जस्तो लाग्छ। सो यसलाई के गर्नु, लङ टर्मको लागि के गर्नु छ? सो पिएमएसपिएल तर ट्रेडिङको लागि यस बेस्ट छ। पिएमएसपिएल ट्रेडिङको लागि चाहिँ बेस्ट नै देख्छु म, ट्रेडिङको लागि यस बेस्ट छ, बेस्ट छ, बेस्ट नै छ। यो जोनमा सेलिङ जोनमै छ ठ्याक्क अहिले हेर्दा, यो जेनजीको आन्दोलन पछि आएको जोनमै हामी ठ्याक्क सेलिङ जोनमै छौँ अहिले है, सेलिङ जोनमै छौँ। यो सेलिङ जोनलाई खाइदिन्छ है, आत्तिनै पर्दैन, खाइदिन्छ है। सेलिङ जोनलाई खाएर यसरी माथि क्लोज भएर बस्छ, माथि नै जान्छ। सेलिङ आउने जोन यसको 400 कटेपछि सेलिङ आउँछ यसको, किनभने swing you we can expect swing क्या, एउटा स्विङ आउँछ भने एक्सपेक्ट गर्न सक्छौँ। एनआरएमको छ 550 कहिले पुग्छ, 420को बाहिर छ। एनआरएममा चाहिँ के छ भने एनआरएम कहाँसम्म पुग्छ भने तपाईँ देख्नुभयो भने एनआरएम 420को बाई हो, 500 कहिले पुग्ला, ओके 420को बाई छ उहाँको एनआरएममा हेर्नु 420को बाई छ। अब यसले सपोर्ट लिएर गएको छैन। अब जेनजीको आन्दोलनपछि यहाँ हेर्नु, यो जोनलाई हेर्नु, योभन्दा माथि सेलिङ आएको छ, योभन्दा माथि हो। सो तपाईँले यो माथि सेलिङ आउने देख्नुहुन्छ हो, तर यसलाई खाने चान्स मलाई धेरै, म अझ कन्फिडेन्ट छु कि यो जोनलाई खान्छ। र सेलिङ आउने जोन भनेको यो 540 भनेपछि तपाईँले भनेको के भन्नुभएको थियो मलाई, 540कै जोन भन्नुभएको थियो तपाईँले, 550 पुग्छ। अब कहिले पुग्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर पुग्ने चान्स छ, यो महिना एक महिनाभित्र पुग्ने चान्स छ। किनभने स्विङ हामीले एउटा स्विङको एक्सपेक्ट गर्न सक्छौँ क्या, किनभने नेप्से पनि, नेप्सेमा जाउँ त, नेप्सेमा हेर्नु एकचोटि हेरिदिउँ है त, नेप्सेमा जाउँ, एउटा स्विङको we can expect.
सो नेप्सेमा हेर्नु अहिले यहीँसम्म आयो भने पनि तपाईँ कति 266 भने चाहिँ 70 कति भयो 3 70 पोइन्ट त बढी नै हाल्छ यहाँसम्म होइन त। यहाँसम्म त मजाले बढ्छ। के गरी यो पोइन्टलाई खाइदियो भने यहाँ यो एकदम की जोन हो क्या, यहाँसम्म एकदम की जोन बुझ्नुभयो, यो एकदम की जोन हो। यो जोनलाई ब्रेक गर्नुपर्छ, यो जोनलाई ब्रेक गराउन अलिक माथि जाने चान्स छ। यो भनेको एकदम इम्पोर्टेन्ट जोन हो, जेनजीको आन्दोलनपछि भएको जोन हो, यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। यो भनेको 2680, यसलाई ब्रेक गर्यो भने माथि जान्छ अलिकति, ओके। नत्र धेरै नै माथि जाने भने पनि एक्सपेक्ट नगर्नु कि बुलै आउँछ भने not expect, bull आउँदैन अहिले। आरएसडिसी बाई हेर्नु, आरएसडी मलाई सधैँ मनपर्छ, मलाई चाहिँ सस्तो मस्तो मनपर्छ होइन आरएसडिसी। अब यो सस्तोमा होइन, माइक्रो फाइनेन्समा सबैभन्दा सस्तोमा हुने स्टक यही नै हो। र यसले प्रत्येक वर्ष तपाईँलाई केही न केही दिएको हुन्छ, हेर्नु प्रत्येक वर्ष केही न केही दिएको छ होइन, सस्तो पनि छ, केही न केही दिएको हुन्छ। So yes you can, long टर्मको लागि बेस्ट छ। यसलाई तपाईँले क्यापिटल गेन पनि पाउनुहुन्छ यसमा मजाले। आइएलआईको नेक्स्ट टार्गेट प्लिज, आइएलआईको नेक्स्ट टार्गेट, आइएलआईको नेक्स्ट टार्गेट। यो चाहिँ ट्रेड, यो कस्तो हुन्छ नि, यो चाहिँ तपाईँको हेर्नु जेनजीको आन्दोलन खाइदिएको छ, हेर्नु खाएर माथि बसिरहेछ भनेको भेरी गुड, माथि बस्नु भनेको माथि जाने सङ्केत हो। त्यही पनि यसको सेलिङ आउने फर्स्ट T1 Zone भनेको 480। सो तपाईँ 480 कटेपछि तपाईँले फर्स्ट सेलिङ देख्नुहुन्छ यसमा। सो नमस्कार, सास कतिसम्म तल झर्ला? अब यो प्राइस एडजस्टमेन्ट हुन्छ सर, प्राइस एडजस्टमेन्ट भइसक्यो, प्राइस एडजस्टमेन्ट भइसक्यो, हेर्नु होला ल। अहिले केबिएल मजाले पुग्छ 200सम्म, मजाले 230सम्म पुग्छ सर, 230 मजाले पुग्छ। कसले भनेको यो है केबिएल मजाले 170मा उठाउनुहोस्, मजाले पुग्छ। र टाइम फ्रेम गल्ती हुन सक्छु म होइन, तर मजाले पुग्छ त। वरुणले प्राइममा डिभिडेन्ड भनेको रहेछ, यसमा प्राइसमा कस्तो वरुण, अब वरुण हेर्नु, वरुणको राइट सेयर भर्खर आएको छ खातामा। वरुण प्राय हामीले के गर्नुपर्छ भने सर, पहिलेको के भएको छ भनेर हेर्नुपर्छ क्या, पहिले चाहिँ यहाँ के भएको छ भनेर हेर्छौँ क्या। पहिले राइट सेयर आएपछि चाहिँ बढेको देखिन्छ, तर आज वरुण घटेछ है, अचम्म लाग्यो मलाई, आज वरुण घटेको रहेछ, मैले थाहा छैन। अब वरुण पनि बढ्छ, वरुण नबढ्ने कारण छैन, त्यो कुनै उनी छैन। हेर्नु त यहाँ एउटा कुरा याद गर्नु, यो जोनलाई याद गर्नु त यो जोनबाट फल भएको नि जेनजी काम, त्यसपछि यहाँबाट यहाँ योभन्दा माथि सेलिङ छ, योभन्दा माथि अल्ट एच लेख्नु भनेको मिलेन, अहिले तल माथि माथि तान्नु पर्यो ल अल्ट एच। सो योभन्दा माथि सेलिङ छ हो। सो यो यिनै बसिरहेको छ, माथि बसिरहेको छ। So very good, is very good sign होइन। सो माथि जान्छ वरुण पनि, नजाने कुरै छैन वरुण। एफएमडिबिएल ब्रोकर होल्डिङ, एफएमडिबिएल हेर्नु, एफएमडिबिएल सबैभन्दा धेरै माइक्रो फाइनेन्समा एफएमडिबिएल धेरै ब्रोकर होल्डिङ भएको मलाई लाग्छ यही नै हो सबैभन्दा धेरै होल्डिङ भएको, म अहिले हेरिरहेको छु। सर सास ऊर्जा भएको एडजस्ट भएको छ उठाउँदा ठिक, ओके। 635मा छ उहाँ, के भन्नुभएको उहाँले 635 ओके। सास ऊर्जा, सास ऊर्जाले अहिले बोनस पनि दियो होइन, सास ऊर्जा राम्रो छ। सो आज प्राइस एडजस्टमेन्ट भएको छ त कहाँ गयो प्राइस? प्राइस एडजस्टमेन्ट भइसक्यो 600 552 होइन। अब तपाईँको विकमा गएर हेरौँ ल, यसलाई एकचोटि विकमा देखिन्छ। सो अब यो सेलिङ जोनमै छ, हुन त यो सेलिङ जोनमै हो, हेर्नु त पहिले यहाँ सेलिङ आएको छ होइन, यो हेर्नु त यो जोनमा सेलिङ आएको छ नि पहिले, अहिले पनि सेलिङ चाहिँ अब देखिन्छ, सेलिङ छ। तर आजको हेर्दाखेरि माथि जाने सँगै छाँटकाँट गर्दा लोवर विक बनाएको छ नि रिजेक्सन, सो माथि नै जान्छ। अब यो हप्ता यसरी नै क्लोज हुन्छ जस्तो म देख्छु, माथि नै यसरी क्लोज हुन्छ जस्तो देखिन्छ माथि नै है त। र यसरी क्लोज भएर लङ अप लोवर विक बनायो भने झन् राम्रो हो है। सो तपाईँले बाई गर्ने सोच्नु भएको छ भने अब कस्तो हुन्छ नि, तपाईँ ठ्याक्क सप्लाई जोनमा हुनुहुन्छ कि माथि गएपछि बाई गर्नु पऱ्यो कि तल आएपछि बाई गर्नु पऱ्यो। तपाईँ ठ्याक्कै अब यो जोनमा चाहिँ निर्णायक जोन हो, यो निर्णायक जोनमा हामी किन्दैनौँ, हामी वाच गर्छौँ यसमा। एफएमडिबिएलको ब्रोकर होल्डिङ भनेको थियो उहाँले होइन। सो हेर्नु एफएमडिबिएलमा 58 छ, 14,40,000 किता छ, उसको लस ठ्याक्क लगभग उस्तै छ भनेपछि उड्नेवाला छ यो है, भनेपछि के छ उड्नेवाला छ। यो हप्ता हेर्नु त 58ले आज के हो 58ले उठाएको छ 1400, सो उड्नेवाला छ यो, उड्नेवाला छ। म उड्नेवाला भन्दा क्या माथि जान्छ भन्न खोजेको, उड्ने फेरि नकिन्नु होला कि मैले भनेर उड्दैन। सिएसडिसी कस्तो छ ल, मेरो अब यो लास्ट ल साथीहरू, 20 मिनट भयो।
सिएचडिसी कस्तो छ? ओके, सिएचडिसी कस्तो छ भनेर उहाँले सोध्नुभयो, म कस्तो छ भनेर दिएँ। म हेर्नु सिएचडिसी हेर्नु, यहाँ आउनुहोस्, यो इन्भेस्टमेन्टमा छ है, यसको धेरै हेर्नुहोस्। अब म चाहिँ यस्तो किन्दिनँ, किन प्राइस धेरै माथि गइसक्यो। म त त्यही हजारभन्दा माथि कहिले पनि स्क्रिप्ट किन्दिनँ। मैले अहिलेसम्म हजारभन्दा माथिको स्क्रिप्ट किनेकै छुइनँ, म किन्दिनँ कहिले पनि। अब हेर्नु है त, अब कस्तो छ भनेर सोध्नुहुन्छ साथीले, मैले हेर्दैछु। अब हेर्नु यसको पब्लिक पहिला कहिले खुलेको, यो यसको टोटल यो त लो क्यापमा छ क्या, यो लो क्याप कम्पनी हो होइन। एक दस सय हजार 10,000 लाख 10 लाख करोड 1 करोडको छ हो, 1 करोड किता छ। फाइनेन्सियल हेर्नुभयो भने धेरै राम्रो छ फाइनेन्सियल हेर्नु न, नेटवर्थ पर सेयर छ, Q1 पनि रिपोर्ट, Q1 report आइसकेको छ यसको। हेर्नु त, बुक भ्यालु 208 बनाएको छ यसपालि, EPS 60 बनाएको छ है त। सो राम्रो छ, इन्क्रिमेन्ट छ, सो माथि जाने सङ्केत छ, राम्रो कम्पनी रहेछ है। र राइट सेयरको पुरै कुरा रहेछ, पहिले दिइसक्यो कि थाहा छैन, I don't know. तर बोनस सेयर जे होस् हेर्नु त, ब्याङ्कभन्दा राम्रै दिएको छ, तर प्राइस चाहिँ हाई छ। म चाहिँ यस्तो स्टक उठाउँदिनँ। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।